सबैलाई नमस्ते, म भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष एपेन्डिसाइटिसको बारेमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला त एपेन्डिसाइटिसको बारेमा छलफल गर्नुभन्दा पहिले एपेन्डिक्स भनेको के हो त्यसको बारेमा जान्न आवश्यकता छ। एपेन्डिक्स भनेको के हो भन्दाखेरि हाम्रो आन्द्राको भाग हो। हाम्रो पाचन प्रणाली विभिन्न तन्तुहरू, अङ्गहरू मिलेर बनेको हुन्छ, जस्तै आन्द्राहरू भयो, स्टोमक भयो जसलाई चाहिँ आमाशय भनिन्छ, एसोफेगस भयो, मुखदेखि लिएर मलद्वारसम्मको विभिन्न भागहरू रहने भयो, सँगसँगै ग्रन्थीहरू जस्तै कलेजो हुने भयो, प्याङ्क्रियाजहरू हुने भयो, पित्तथैली अथवा पित्तनलीहरू हुने भयो। त्यो मिलेर चाहिँ हाम्रो पाचन प्रणाली बनेको हुन्छ। र आन्द्रा पनि दुई किसिमको हुन्छ, एउटा सानो आन्द्रा र ठुलो आन्द्रा। सानो आन्द्रा र ठुलो आन्द्रा जोडिने ठाउँमा ठुलो आन्द्रा चाहिँ अलिकति फुलेको हुन्छ, जसलाई चाहिँ सिकम भनिन्छ। र त्यो फुलेको भागबाट एउटा कान्छी औँला जस्तो स्ट्रक्चर, जुका जस्तो स्ट्रक्चर चाहिँ बाहिरतिर चाहिँ गएको हुन्छ, त्यसलाई नै एपेन्डिक्स भनिन्छ। र यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो ठुलो आन्द्रासँग जोडिएको एकतिरको भाग चाहिँ ठुलो आन्द्रासँग जोडिएको हुन्छ भने अर्कोतिरको चाहिँ बन्द हुन्छ, ब्लाइन्ड ट्युबुलर स्ट्रक्चर हुन्छ र यसलाई नै एपेन्डिक्स भनिन्छ। र यसमा केही गरेर इन्फेक्सनहरू भयो, सुजन भयो भने, सङ्क्रमण भयो भने यसलाई एपेन्डिसाइटिस भनेर भनिन्छ। एपेन्डिसाइटिस त जुनसुकै उमेरको लागि पनि हुनसक्छ, तर सबभन्दा बढी भनेको इन्फ्यान्टहरूमा खासै हुँदैन, चाइल्डहुड र अर्ली एडल्टहरूमा चाहिँ एपेन्डिसाइटिस बढी हुन्छ। र सँगसँगै उमेर बढ्दै जाँदा एपेन्डिसाइटिसको इन्सिडेन्स पनि घट्दै घट्दै जान्छ। र यसको कारण भनेको के भन्दाखेरि चाहिँ यसको मेन कारण भनेको एपेन्डिक्सको सङ्क्रमण नै हो। विभिन्न ब्याक्टेरियाहरूले गर्दाखेरि अथवा अरू कारणले गर्दाखेरि इन्फेक्सन भयो भने एपेन्डिसाइटिस हुन्छ। र सङ्क्रमण केले गर्दा हुन्छ भन्दाखेरि चाहिँ अब विभिन्न थ्योरीहरू दिएको छ, एक्ज्याक्ट यही हो भनेर एउटा मात्र कारण हो भनेर भन्न सकिँदैन। जस्तै कसैले फाइबरहरू एकदम कम खाएको छ, प्रोसेस्ड कार्बोहाइड्रेटहरू एकदमै बढी खाएको छ, त्यस्तो बेलामा त्यस्तो बिरामी त्यो एरियामा त्यो बिरामीहरूलाई चाहिँ एपेन्डिसाइटिस हुने चान्स बढी हुन्छ। कसै कसैको एपेन्डिक्स साइटिस भएको बिरामीको एपेन्डिक्स काटेर हेर्दाखेरि चाहिँ एपेन्डिक्सभित्र सानो सानो ढुङ्गा जस्तो दिशा जमेर डल्लो परेर बसेको हुन्छ, जसलाई फेकोलिथ हुन्छ, त्यसले गर्दाखेरि पनि एपेन्डिसाइटिस हुनसक्छ। जुका धेरै हुने एरियामा जुकाहरू गएर बसेको हुनसक्छ, इन्ट्रोबियस भर्मिकुलारिस भन्छ, त्यो गएर बसेको हुनसक्छ, त्यसले गर्दाखेरि पनि एपेन्डिसाइटिस हुनसक्छ। त्यो एपेन्डिसाइटिसको विभिन्न कारणहरू हुनसक्छ। यसको लक्षण भनेको के भन्दाखेरि बिरामीले देखाउने सिम्टम्स र हामीले हेर्दा देखिने साइनहरू नै हो। बिरामीले कस्तो सिम्टम देखाउँछ भन्दाखेरि चाहिँ धेरै जसो बच्चा नै हुन्छ, उसले के भन्छ भन्दाखेरि सबभन्दा पहिला मेरो नाइटोको वरिपरि दुखिरहेको थियो, अहिले मेरो नाइटोको दायाँतिर अलिकति तलतिर दुखाइ भइरहेको छ भनेर भन्छ। सँगसँगै कसै कसैमा उल्टी हुने अथवा उल्टी होला जस्तो हुन्छ, भोक कम लागे जस्तो हुन्छ र हल्का हल्का ज्वरो आएको पनि हुनसक्छ। एपेन्डिसाइटिसमा चाहिँ एकदमै बेसरी ज्वरो आउँदैन, तर केही गरेर एपेन्डिक्स फुट्यो, पिप जम्मा भयो भने चाहिँ बेसरी ज्वरो आउन पनि सक्छ, नत्र चाहिँ एपेन्डिसाइटिसमा चाहिँ ज्वरो हल्का हल्का खाले आउँछ। र साइनहरूमा चाहिँ अब हामीले हेर्दाखेरि बिरामी छाम्दाखेरि ज्वरो आएको हुनसक्छ। हाम्रो त्यो बिरामीको नाइटोको दायाँपट्टि अलि तलतिर छाम्दाखेरि दुख्छ र छामेर छोड्दाखेरि पनि दुख्छ, त्यसलाई टेन्डरनेस र रिबाउन्ड टेन्डरनेस भन्ने भनिन्छ। केही गरेर एपेन्डिक्स फुटेछ भने पेटभरि पेटभरिको एरियामा नै हरेक एरियामा नै छाम्दाखेरि दुख्ने हुनसक्छ, त्यसलाई जेनरलाइज टेन्डरनेस भनिन्छ। र यी भए लक्षणहरू। अब यसको पहिचान कसरी गर्ने भन्दाखेरि एउटा त उसको लक्षणको आधारमा र उसको हामीले हेर्दा देखिने साइनको आधारमा पहिचान गर्न सक्छौँ र सँगसँगै हामीले चाहिँ अन्य जाँचहरू पनि गर्न सक्छौँ, जस्तै रगतको जाँचहरू गर्न सक्छौँ। रगतको जाँच गर्दाखेरि इन्फेक्सन बढेको हुनसक्छ, ल्युकोसाइट काउन्टहरू, न्युट्रोफिल काउन्टहरू बढेको हुनसक्छ र भिडियो एक्सरे गरेर हेर्न सक्छौँ। भिडियो एक्सरेमा चाहिँ एपेन्डिक्स फुलेको, एपेन्डिक्सको वरिपरि पानी जम्मा भएको र एपेन्डिक्सको वरिपरिको आन्द्राहरू पनि सुन्निएको देखिन सक्छ। त्यसले पनि यदि हाम्रो डिसिजन मेकिङमा अथवा डायग्नोसिसमा कहिले कहिले शङ्का भयो भने सिटी स्क्यानहरू पनि गरेर हेर्न सक्छौँ। एपेन्डिक्सको उपचार भनेको त दुईवटा छ, एउटा कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छ, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अपरेसन हो।
सबै बिरामीलाई अपरेसनै गरिहाल्नुपर्छ भन्ने छैन। कुनै कुनै सुरुवाती अवस्थामा भएको बिरामी जसको चाहिँ एपेन्डिकुलोलिथहरू छैन, डायग्नोसिस हामी सर्टेन छौँ, लक्षणहरू प्लस माइनस छ, एकदम टिपिकल एपेन्डिसाइटिस हो जस्तो छैन भने त्यस्तोमा चाहिँ हामी चाहिँ औषधि दिएर सुकाउन पनि सक्छौँ। तर यदि एपेन्डिक्स बेसरी फुल्लेको छ, केही गरेर एपेन्डिक्सभित्र चाहिँ फेकोलिथ भन्ने जुन दिशाहरू सुकेको जस्तो त्यो जम्मा भएर बसेको छ, त्यस्तो केसहरूमा चाहिँ हामीले अपरेसन गर्नु नै उपयुक्त हुन्छ। त्यो चाहिँ अपरेसन गर्ने कि औषधिले सुकाउने भन्ने कुरा चाहिँ केस सिनेरियो सँगसँगै सर्जनको चोइसमा डिपेन्ड गर्छ, त्यो भयो। अनि अपरेसनको पनि अब दुईवटा मोडालिटी हुन्छ। ल्याप्रोस्कोपी दूरबिनबाट पनि अपरेसन गर्न सकिन्छ र चिरेर पनि गर्न सकिन्छ। यसको कम्प्लिकेसन भनेको के भन्दाखेरि चाहिँ अब एपेन्डिसाइटिस भइराख्यो, 2-3 दिनमा पनि उपचार गर्न बिरामी आएन अथवा उपचार समयमा अपरेसनहरू भएन, औषधिहरू पाएन भने चाहिँ एपेन्डिक्स भएको ठाउँमा गएर ओमेन्टम भनेको बोसो आन्द्राहरू गएर जम्मा भएर डल्लो परेर बस्छ, त्यसलाई चाहिँ एपेन्डिकुलर लम्प भन्छ, त्यो हुनसक्छ। कहिले कहिले चाहिँ एपेन्डिक्सहरू फुट्न सक्छ। जस्तै कस्तोमा फुट्न सक्छ भन्दा जस्तो एकदम इम्युनिटी एकदम कमजोर भएको बिरामीहरूमा, एचआइभी हेपाटाइटिसहरू भएको बिरामी हुनसक्छ, क्यान्सर भएको बिरामी हुनसक्छ, अनि डायबिटिज भएको बिरामी हुनसक्छ, एकदमै बच्चा अथवा एकदमै बुढो एक्सट्रिम अफ एज त्यस्तो बिरामीहरूमा पनि फुट्ने चान्स हुनसक्छ, पहिला अपरेसन गरेको बिरामीहरूमा फुट्न सक्छ। र एपेन्डिक्सको पनि विभिन्न पोजिसनहरू हुन्छ, उसको टुप्पो चाहिँ विभिन्न ठाउँमा फर्किएको हुन्छ। यदि चाहिँ उसको टुप्पो चाहिँ पेल्भिक रिजनतिर फर्केको छ भने त्यस्तो केसमा पनि पर्फोरेसन हुने चान्स हुन्छ। यदि एपेन्डिक्स फुट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पेटभरि पिप जम्मा हुने, जसले गर्दाखेरि पेटलाई बिच भागबाट चिरेर, जसलाई चाहिँ ल्याप्रोटोमी भनिन्छ, त्यो गरेर चाहिँ पेट सफा गरेर एपेन्डिक्स निकाल्नुपर्ने हुनसक्छ। त्यो चाहिँ एकदमै डरलाग्दो कम्प्लिकेसन हो। आज म यस भिडियोमा एपेन्डिसाइटिसको बारेमा यति नै छलफल गर्न गइरहेको छु। एपेन्डिसाइटिस एउटा ठुलो टपिक्स हो र एपेन्डिसाइटिससँग मिल्दाजुल्दा अन्य रोगहरू पनि रहन्छन्, त्यसैले यति सुनेकै भरमा कसैलाई एपेन्डिसाइटिस छ छैन भनेर यकिन गर्न सकिँदैन। यसको लागि चाहिँ सर्जनलाई नै देखाएर उपयुक्त डिसिजन लिनु आवश्यकता रहन्छ। र आशा छ यति यो भिडियोले हजुरहरूलाई थोरै भए पनि जान्नलाई सहयोग पुग्नेछ र थप जिज्ञासा भएकोमा कमेन्ट सेक्सनमा हजुरहरूले छोड्न सक्नुहुनेछ र त्यसको समाधानको लागि मैले थप भिडियोहरू लिएर आउनेछु। अहिलेलाई हस्त, धन्यवाद।